नमस्ते, गुड मर्निङ, welcome छ मेरो अर्को नयाँ भिडियोमा। आज धेरै दिनपछि तपाईहरुलाई फेरि अर्को भिडियो लिएर आउने जमर्को गरेको छु। आज हामी चाहिँ मेरो यहाँ दाजु भाउजूहरूसँग चाहिँ हामी उता माथि ठुलो पाथिभारा जान लागेको, त्यही भएर अब बिचमा के हुन्छ म देखाउँदै जानेछु। त्यसै मसँगै रहनु होला है त, हेरेर साथ दिनुहोला। कस्तो लाग्छ भिडियोलाई, मनपर्छ भने अब लाइक कमेन्ट सेयर पनि गरिदिनु होला, रहनु होला है त मसँगै त। अब हाम्रो चाहिँ यात्रा यहाँबाट सुरु हुन लागेको छ। हाम्रो घर
इटरी टु ताप्लेजुङ।
इटरीको मेरो माइती घरबाट। अब त्यहाँदेखि एकजना बाँकी छ, यहाँ सिट मिलाउँदै हुनुहुन्छ। अब हामी यहाँबाट चाहिँ हाम्रो यात्रा सुरु हुन्छ। हामी चाहिँ यहाँ मिलेर बस्ने कुरामा कोही अगाडि बस्ने, कोही झ्यालको छेउमा बस्ने, कोही अगाडिको सिटमा बस्ने भनेर चाहिँ यहाँ खिचातानी भइरहेछ। मैले चाहिँ अगाडि बस्ने निधो गरेँ। मेरो भदै पनि ठुस्किनु नै भयो नि होइन, रिसाउनु नै भयो। कता हुनुहुन्छ हौ गाइजहरू, रिसाउनु भयो।
अनि त्यहाँ त दुईटा मात्रै छ त सिट, अझै छ त मान्छे। उयो काकासँग बस्नु न, म यहाँ बस्छु।
लु गाइजहरू चढिहालौँ त छिटो। अर्को गाडीमा पनि त्यहाँ मान्छेहरू मिलाउने कार्यक्रम हुँदैछ।
ए नीति आउने त्यहाँ?
नीति अट्छ होला।
अझै मान्छे रहेछ अनि। ए त्यहाँ अझै अट्छ?
गएको अरे भन त, छिटो भन न। नमस्ते सबैलाई, नमस्ते भनिदेऊ न।
यो अहिले यहाँ चाहिन्छ नि त।
नमस्ते भन न।
पाथिभारा मन्दिर गएको।
कहाँ गएको अरे
पाथिभारा मन्दिर गएको।
भारा
पाथिभारा
मेरो नातिनी?
मन्दिर गएको।
नमस्ते सबैजनालाई भन्नु न,
क्यामेरामा हेर।
भन नमस्ते।
यता हेरेर हौ, यता हेरेर भन न। मेरो
नमस्ते भन।
नमस्ते सबैजनालाई भन्देऊ न।
नातिनी त नमस्ते सबैजनालाई, गुड मर्निङ, शुभ यात्रा भनिदिनु होला।
Good morning मामा।
दुईटा मुखको बाटो जान्छ नि उयो
बिर्ता मोड भन्नु।
हाम्रो यात्रा पिपल चोकबाट सुरु भयो। अब साथीहरू, अब हामी गएर
कालो पेन्ट सेतो भएको छ मेरो पेन्ट उता पुग्दा।
ठिकै छ त, टकटकाउँदै जानुपर्छ नि। कालो पेन्ट त धुलो झरिहाल्छ नि, होइन मेरो भदै?
सेतो जुत्ता पहेँलो हरियो।
कस्तो कस्तो फिल भइरहेछ त मेरो भदै भदैनीहरूलाई हौ?
हातमा निकाल्नु है।
इलामको हुँदैन।
कस्तो भइरहेछ?
ज्वाइँ राजा,
अन्त इलामको बाटो।
ज्वाइँ राजाको चाहिँ जाओस् न एक दुईवटा शब्दहरू, जाँदैन आउँछ मात्रै। ल ठिक छ, ल ल ल त्यहाँ त welcome छ दिपिकालाई, Welcome welcome welcome.
म यता बस्छु।
अनि के हो
आँखा एकदम खोलिएर छिटै उठेर पर्खिन्छु।
अब कतिखेर छिटो, कति बजे छिटो? हामी यहाँ 3 बजेदेखि यहाँ कुद्नेहरू छन् केटाकेटी।
3 बजे? 3 बजे चाहिँ के गर्नुभयो? 3 बजे उठेर
यहाँ केटाकेटीहरू नि।
यहीँ राख्ने?
ल एनिवे सबैजना भेट भयो होइन। ज्वाइँ चाहिँ
ज्वाइँ त घरतिर छ भने ठाउँ राखिदिउँ न उतै पछाडि।
ए हो, ल ठिक छ।
आउँछ राख।
यहाँ को को छ? हेलो गाइजहरू, यहाँ को को छ? पहिला नै गइसक्नेहरू छ दिपिका हो।
हजुर
अनि हामी चाहिँ फर्स्ट टाइम सबैजना।
हामी सबै फर्स्ट टाइम। म त थर्ड टाइम।
अरू को को छ फर्स्ट टाइम?
म थर्ड टाइम।
ए थर्ड टाइम हो, हामी चाहिँ फर्स्ट टाइम हो। हामी सबैको प्रायः फर्स्ट टाइमै होला।
यो दुईजना
के उता अब ए अबुको सेकेन्ड टाइम होइन?
होइन अब
अबुको सेकेन्ड टाइम, हाम्रो फर्स्ट टाइम होइन।
ल भ्लग आउने भयो अब।
यस आज मलाई फेरि निशा लाग्यो अहिले नै है, म चाहिँ पश्चिम गएको जस्तै लागिरहेछ क्या।
झ्यालमा बस्नु
गर्दै हुनुहुन्छ, पुरै सकिएछ चार्ज नै,
चार्ज सिक्ने
चार्ज सकिएर हो। खोइ गफ गरेको? ए सबजना छिटो उठेर सबैजनाको निन्द्रा बिच्केको छ, सबैजना सुत्ने होला अब। सुत सुत। रातो गाडी देख्दा नि डर लाग्छ हौ आजभोलि त।
उसलाई भन्दै थियो अटोलाई, सानो नानी थियो अरे क्याम लगेको छ भन्दै थियो हिजो आएको गाडीमा चाहिँ। बेलबारी आइपुग्यो। आज यतै त यस्तो चिसो छ, मासतिर त झन् कस्तो होला त।
जाडो हुन्छ नि।
बाटो बनिँदै गरेको रहेछ एकदम, यो बाटो पनि खतमै रहेछ। कहिले दमक आइपुगेको भाइ?
उर्लाबारी।
ए उर्लाबारी नि। ए मङ्गलबारै आइतबारे उर्लाबारी पो त नि।
पानी।
पानी यहाँ हाम्रो गाइजहरू चाहिँ यतिको घाम बल्ल लागेको छ यहाँ, घरिघरि बादलले छेकेर है, चिसो छ चिसो। तल 0.5 को दमक आइपुग्यो। एक घन्टा लाग्यो नि दमक आइपुग्नलाई भाइ।
कति बजे हिँडेको तिमी?
हामी 6 बजे त हिँडेको थियौँ हौ, 6 बजेर 8 मिनट कति भएको थियो
6 बजे 7:10।
दमकमा।
यहाँदेखि बिर्तामोड 40 किलोमिटर छ धेरै।
दमकको मेन चोक आइपुग्यो। अनि बाटो बढाएकोले सबै खराटिलो देखियो क्या यता पनि। भक्का पाक्दै रहेछ, खानु। ए यहाँ साँच्चै यहाँ त कम्ती बाटैभरि भक्का पाक्छ पो त, भक्का पाक्दैछ यहाँ। दमकदेखि उकालो दमकको बस पार्क टोइलेट त त्यता थियो नि साँच्चै। सबै पूजा गर्दैछन्, कोही नुहाउँदैछन् मन्दिरमा। गाइजहरू सबैजना सुतेर जेसन म त आइपुग्यो। कति मिनटमा भयो नि? ल कति भयो? 8:03 भयो। झन्डै 2 घन्टामै आइपुग्यो क्या बिर्तामोड।
लागेन।
अहिले 8:03 भएछ, हामी 6:08तिर हिँडेको थियौँ क्या। 8:03 भयो, 2 घन्टा, 2 घन्टै भयो।
2 घन्टामा त भइहाल्यो नि त।
2 घन्टामा बिर्तामोड आइपुग्यो। अब हाम्रो यहाँ चार्जिङ गर्ने कार्यक्रम, अनि त्यसपछि जल खाजा पानीको कार्यक्रम हुन्छ होला सायदै। र हामी चार्ज गाडीलाई चाहिँ चार्ज गरेर हामी चाहिँ अब यता खाजा पानी टोइलेटको व्यवस्था। ल ल छिटो आउने गाइजहरू, निस्किने कि ननिस्किने?
निस्किने हुन्न?
हेलो बुबु।
हेलो भदै, यता मेरो नाति ज्वाइँ साहेब, यता भदैनी, यता बहिनी, यता भाउजू, नमस्कार बहिनी, यता हाम्रो ह्यान्डसम भाइ। ओहो ह्यान्डसम भाइ, ह्यान्डसम भाइले नि हेलो पनि गर्दैन पो त।
सुस्मिता के टाउको दुख्यो?
उता मेरो भदै, म त टोइलेट ए पिसाब। गाडी चार्जिङ गर्नु पनि चार्ज हुँदै रहेछ। अनि अब खाजा पानीको व्यवस्था होला हाम्रो। आऊ नानी, अब हाम्रो खाजा पुरी, पुरी खाने कि के खाने भन त? पुरी। गाडी चार्ज हुँदैछ। यता के हो, यता मेन पावर कम भएर हेल्प, मेन पावर कम भएर यहाँ हामी त
छ भन्दैछ त।
ल गाइस, म हो एलेक्स राई।
चिउरा छ दाइ।
छ।
पर जाइ अब छुट्टिएर
म युट्युबरको भतिज, म भिडियो बनाउँदैछु भन्दै।
अझै भयो।
Hello guys
पाकेको यो त डढ्छ होला अब यो त।
of PTK Vlogs, Robots,
हो, तिन तिनवटा हाल्नु सक्नुहुन्छ, दुइटा मात्र निकाल्नु।
Techno Gamer, Trigger Insan.
ल ल, कति ठाउँ ल्याउनु छ? ल्याएँ ल्याएँ दिदी, यहाँ भर्खर एउटा निकाल्नु भएछ।
जित्नेवाला हाम्रो
एकैछिन न, तपाईँको गाडी अहिले चार्ज हुँदैछ, बस्नु न आरामसँग।
Technoblade never dies.
हिजो Ramnavami थियो कि घरमा पूजा छ, त्यही भएर चाहिँ ढिलो भयो।
Dream.
नै के पेपर
Sigma Sigma boy.
गाइजहरू यसरी अब गर्नु नि पर्यो यहाँदेखि छिटोको लागि होइन। अब यता ढिलो हुने भयो। यतिकोमा पाक्छ
पुरी फुल्यो भने पाक्ने कुरा।
दुईटा चिया। उता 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 लैजाऊ न पछाडि। अब त यहाँ प्लेट उठाउने पकाउने सबै हामी नै भयौँ त। एकछिन एकछिन लगाइदिनु न, भात लगाइदिनु एकछिन, तरकारीसँग लानु परेन। तरकारीसँगै लानुपर्छ क्या, एकछिन। ए होइन होइन, यो बनाउनु ल। पुरी पुरी भात लगाइदिनु न, म बरु बेल्दै गर्छु। यो ग्यास सानो पार्नु त।
रातो लिएको त्यो रातो लगाउनु त मलाई
ए खै बाबु नाना के हो this?
एकजना कसले यहाँ उयो चलाउँथ्यो?
Hello guys. Hello guys.
यहाँ चलाइदिनु न दाजु।
फेरि नीति रुयो भ्लग बनाउन नपाएर। ओइ नीति रुयो, देऊ देऊ।
कस्तो सिधा हुँदैछ गाई, गोलो पो त पुरी पनि क्या गोलो यो भैयाजीलाई एक्लै
भ्लग नबनाएर नीति रुइरहेको। आम्बो फुपू क्या गोल पो भएछ त,
गोल गोल भ्यागेले, गोल गोल भ्यागेले।
कस्तो पर्फेक्ट गोल पो भयो।
अब त्यस्तै छ यहाँ, डल्लै हेर्दैन।
यस्तो यसरी गोलो पार्नु न त।
यस्तो पनि दिन आउँदो रहेछ है।
ए बडालाई त आइहाल्छ नि, बडाले म त्यस्तै बनाउँदै पुरी बनाउनु।
कस्तो राम्रो सेप छ यहाँ पुरीको,
डोली चाइवाला। यो त के अरे नेपालमा होइन चाइनामा।
गोल गोल सेप भ्यागेले।
This puri is made in China. नानी अहिले नि एउटा औँला निस्किरहेको यस्तो, मतलब भिडियोमा रेकर्ड
यो त बाजेको निकालिस्।
ए परबाट।
दाजु पकाउने बहिनी बेल्ने, बिक्री गर्ने को हो? यता भैया, ए भाउजू यता चिया पकाउने। ए हाम्रै दोकान रहेछ कि क्या हो? उहिले बाजेले खोलिदिएको। बाजेले खोलिदिएको दोकान हो कि क्या हो? यहाँ दुईवटा छ नि।
क्यामेराम्यान काम छैन खै त।
नहलाउनु न। ओइ त हट। यस्तो भयो त भ्लग।
बोल्नु पर्यो नि त, त्यो भ्लग खिच्नेले खोइ बोलेको त। यहाँ मेरो फुपूले यसो गर्दै हुनुहुन्छ, बाबाले भन्नुपर्छ, मम्मीले चिया पकाउनु हुँदैछ।
सनिसमा त लाटा हो, भुल्ने आउँदैन होइन सनिसमा?
यस गाइज, यो चाहिँ हामी होटलमा आएको थियौँ होइन। यहाँको अङ्कल चाहिँ एक्लै हुँदो रहेछ अनि सब हाम्रै दोकान जस्तो यहाँ राज गर्नुभएको छ।
तपाईँको अनुहार पनि देखाउनु न।
ऊ अङ्कल चाहिँ यो हो, एक्लै हुनुहुन्छ, सघाउने मान्छे यहाँ एकजना।
क्यामेराम्यान चाहिँ यो हो।
बिग्रियो हौ सबै।
क्यामेराम्यान चाहिँ देखाउनु न पहिला।
म चाहिँ यता छु गाइज। भयो धेरै।
गाइज।
हेलो गाइजहरू, पुरी बेल्दा बेल्दा सकियो अब चाहिँ।
मम ब्यागको चेन खुला छ।
भाइ भाइ बन्द गर, त्यो सबै थियो।
यो बादनी। म बादनी अरे, आफू चाहिँ चस्मिस। तिमी चस्मिस।
यहाँ मेन पावर कम भएकोले चाहिँ हामीले पनि हेल्प गरेको। कस्तो छ त पुरी? एकदम दामी। यता चिया मात्रै हो, यता मेरो नातिनीले मात्रै पाएछ त, त्यस्तो नखाने। अनि यहाँनिर यता चाहिँ यहाँ पुरा फास्टिङ क्या, व्रत। उहाँ चाहिँ एकदम पुरी र चिया मात्रै।
हजुर, यो तरकारी पनि चिसो पनि चिया पनि।
उहाँ के को लागि व्रत बस्दैछ त्यस होइन, त्यो चाहिँ पुरा होस् होइन। यता नखाएको ल, यतातिर जे होस् किन खायो।
निकाल्दै खाँदै।
यता चाहिँ के साह्रो अन्त मुखै छोपेर कस्तो हुँदैछ चना चिउरा? रिभ्यू दिनु पऱ्यो नि त हौ।
मिठो छ तर प्याज चाहिँ धेरै लाग्नु भएन।
ए हो, ए माग्दा ल्याइदिइहाल्छ त। अनि यता चाहिँ चिसो खाएर।
म चाहिँ भनेको अलिक ज्यान मोटो छ, खाइनँ, पानी मात्र खाएको।
ए हो, ल ठिक, खाए ल।
खाएँ ल।
यता पनि खाए ल। यता सकेको
म चाहिँ खाइसकेँ ल।
मेरो दाजु।
यो पुरी चाहिँ कसले?
त्यो पुरी कसले मगाएको? यता कान्छा दाजु। के हो त्यो? त्यो चाहिँ के हो? के हो?
चक्लेट हौ।
आमा मेरो छोराको चाहिँ यहाँ जाँदैछ भर्खर। यता हेर न हौ,
नखाने मान्छे यस्तो हुन्छ।
मम्मीले बेलेको, मामाले पकाएको,
छोराछोरीले खाएको।
छोराछोरीले खाएको। अनि यता गयो होइन चना कि पुरी गयो?
चना।
चना, म पनि चनै राम्रो बेस्ट हेल्थको लागि होइन। आफै पकायौँ आफै खायौँ होइन। मेन पावर अलिक कम भएकोले चाहिँ हामीले पुरै हेल्प गऱ्यौँ। कोही चिया पकाउने, कोही पुरी बेल्ने, कोही पुरी पकाउने गरेर चाहिँ हामीले खाजा खाइसकेर अब हाम्रो फेरि डेस्टिनेसनतिर लाग्दैछौँ। यतातिर अब त पुरा हप हप हुन्छ होला त होइन गर्मी।
कहाँ कहाँ आउनु भएको?
अब हामी जान्छौँ फेरि यहाँ बिर्तामोडदेखि हाम्रो यात्रा फेरि दोस्रो टाइम सुरु भयो होइन दाजु? अब तिन ठाउँ चाहिँ पुग्छ अरे।
अहिले केही त देखिएको छैन।
ल ठिक छ।
तिम्रो म फुपूहरूसँग होला।
के भयो त्यहाँ? दोस्रोचोटि यहाँबाट सुरु भयो होइन बिर्तामोडको चार्जिङ पोइन्टबाट।
नीति
चार्जिङ पोइन्ट पनि एउटा मात्रै रहेछ है भाइ, पालै पालो।
लु यो पानी पानी।
दुइटा थियो।
ए दुईवटा छ हौ, धेरैवटा गाडी भएर होला नि।
Thank you.
ल गाइजहरूको निन्द्रा भागेको बल्ल।
म पनि।
खै हामी पनि थियौँ त अनि।
हेलो।
Hello.
Chocolate
मलाई पनि।
हामी पनि छौँ है यहाँ, हामी पनि छौँ यता। अनि म फुपूलाई झ्याल खोलिदिनु त भाइ, यहाँ फुपूलाई thank you. अनि यता ड्राइभर अङ्कललाई नदिने? ल thank you मेरो भदै। यस्तो बाँडेर पो खानुपर्छ, एक्लै खाएको त उयो मात्रै हुन्छ। ए अरे बिर्तामोडदेखि अब इलाम चाहिँ कति टाइम लाग्छ होला भाइ?
इलाम पुग्नु
तिन घन्टा लाग्छ है? 3 घन्टामा इलाम पुगिने रहेछ। ओइ चुइगम चपाउने गाइजहरू।
मोबाइलमा गीत छ भने बजाउनु है, गीत छ भने के गाना के बजाउनु।
हजुर। ए मेरोमा त छैन। चिया बगान सुरु यहाँदेखि अब उता कन्यामसँगै यतिकै हो बगान?
होइन।
ए बिचमा मात्रै अलिअलि। ए रहेछ। ल अब फेरि खोल्ने बेला हुन आयो। कता बुधबारे कता के भन्छ यसलाई? हजुर, यो बुधबारेको भाइरल सिरिजको रुख रहेछ। त्यो भाइले हामीलाई, ड्राइभर भाइले नै देखाउनु भयो। त्यसपछि हामी त्यहाँबाट चाहिँ एकदम ठुलो गीत बजिरहेको हुनाले चाहिँ मैले त्यसलाई चाहिँ कपिराइट लाग्छ भनेर चाहिँ भोइस ओभर गर्दैछु। अनि हामी इलामको कन्याम आइपुग्यौँ। अब कन्यामको चाहिँ आँखाले मात्रै हेर्दै दृश्यको मनमोहक दृश्यहरूको चाहिँ अवलोकन गर्दै गाडीबाट हिँड्यौँ। अब के गर्ने, त्यहाँबाट जाँदा नै त्यस भिडियोहरू फोटोहरू खिचेर जानु त भन्दै हुनुहुन्थ्यो। पछि फर्किँदाखेरि हामी घुम्ने भन्दै हामी चाहिँ सरासर हेर्दै मात्रै गयौँ। रमाइलो दृश्य। तर बिहानै भएकोले भर्खर त्यति साह्रै मान्छेहरू चाहिँ आउनुभएको रहेनछ, ठिक ठिकै थोरै थोरै हुनुहुँदो रहेछ। अनि जस रमाइलो हेर्नुहोस् न, कति रमाइलो डाँडा काँडा चियाको बुट्टा देखेर त कति झरेर त्यहाँनिर खिचौँ खिचौँ लाग्यो नि, तर फेरि मौका मिलेन अहिले। पछि फर्किँदाखेरि गर्ने भन्यो, त्यही भएर हामी चाहिँ हेर्दै हेर्दै हिँड्यौँ। एकदम गाडीमा गीत बजेकोले चाहिँ के गर्ने र, त्यही भएर पनि मैले त्यो गीत त्यो ओरिजिनल भोइसहरू राख्न पाइनँ। फिक्कल आइपुग्यो। फिक्कल आइपुगेपछि चाहिँ अब फिक्कलपछि पनि निकै टाढा, त्यहाँदेखि अब हामीलाई त्यहाँ ट्राफिकहरूले चाहिँ चेक गर्नुभयो कतिजना छन् गाडीमा चढेको भनेर। त्यो भाइलाई सोध्नुभयो कतिजना हुनुहुन्छ भनेर। हामी आयौँ इलाममा खाना खाने ठाउँमा।
फाइनल्ली खाना खाने ठाउँमा चाहिँ आइपुग्यौँ होइन। ल गाइजहरू उठौँ त अब, फेरि अब पालै पालो निकालेको थियो।
मान्छे कति सुत्दो रहेछ हौ।
अन्त हौ कति सुतेको आफूलाई चाहिँ यहाँ लु नसुतौँ त गाइजहरू। मेरो छोरी सबै जुत्ता पनि लागेछ हो, जुत्ता पनि लाग्यो। कहिले बमिट नगरेको, आज त बमिट पो गर्यो। खानाको लागि चाहिँ हामी यहाँ पनि बसेको। खासमा चार्जिङ पनि हुँदो रहेछ, यहाँ गाडी चार्ज पनि गर्दै हुनुहुन्छ। त्यही भएर हामी चाहिँ अब यहाँ खानालाई पालो अगाडिको लटले खाइसक्नु भएछ, हामीलाई चाहिँ अब पकाउँदै गरेको अवस्था होला होइन खाना चाहिँ। हेलो नाति, के छ, भोक लाग्यो? कति भोक लाग्यो?
भोकले भोक लागेर भात खान आँटेको अब।
यता मेरो दाजु।
किन
हेलो भदै, भोक लाग्यो? भात खाने ल अब।
भात नै मलाई लेट छैन।
अब लेज खाएर आउँछ। गाइजहरूलाई के हो, सारङ्गी बजेकै हो त, सारङ्गी बजेकै छ कि के हुँदैछ? अरे हो, यता बुहारी नानी, भदैनी भदैनी, भाउजू बहिनी। हेलो गाई, चस्मा यहाँ आयो, माथि लाउने हो, कस्तो त्यहाँ राखेको? अँध्यारो भयो अरे यो हो नि त। यता रवि लामिछाने भन्नु होला फेरि उहाँ रवि प्रधान हो। रवि भन्ने बित्तिकै लामिछानेतिर जाला नि वर्ण। यता फेरि जोन चामलिङ अरे, यता
जोन चामलिङ हो र?
चामलिङ होइन कुलुङ हो यो चाहिँ फेरि। ठिक छ, मेरो छोरालाई नि यस्तै किनिदिनु अरे, तर मोबाइल हेर्दा लाउने चाहिँ किनिदिन्छु भनेको मैले। कुन किनिदिउँ छोरा भन त, यो किनिदिउँ कि अर्को?
कुन चाहिँ अरे?
मोबाइल हेर्दाखेरि एन्टी रेजहरूको चाहिँ के त्यो ग्लास चाहिँ किनिदिनु पर्यो भनेको कि उसलाई यस्तो किनिदिनु पर्ने हो। ल यता मेरो दाजु, ऊ पर भाउजू आउँदै हुनुहुन्छ। भातलाई नै रोटी बनाएर फास्ट चार्ज। ल यता चाहिँ सिकिस्तै हुनुभएको भाउजू होइन। कतिखेर आउँछ पालो, हाम्रो नम्बर कहिले आउँछ? इलाममा आएर हामी खानाको लागि वेटिङ गर्दैछौँ। यता मेरो ए अँध्यारो न अँध्यारो आयो। ल बहिनी उठ्नु भएको?
तपाईँको 80 गरिदिन्छु अनि त्योमा थप्नु अनि जानु सिधै ल। सबैको त्यही।
So what's up guys, welcome to my new vlog. आज म भ्लग स्टार्ट गर्दैछु
ब्लक टाउको चाहिँ आएकै छैन त, जिउ मात्र।
किनकि मेरो फुपू त्यहाँ काम गर्नु हुँदैन, यो क्यामेरा बिग्रिरहेको छ अलिक, त्यही भएर यस्तो हुँदैन।
ल
ल मलाई यसरी नै हेर्नु न त। अनि एउटा चिज भन्न चाहन्छु,
कहाँ आएको थिइस् भन्,
अनि अर्को ब्लगर यहाँ हुन्छ।
कहाँ आएको थिइस् भन् छिटो,
म खोइ
के खाइस् भन् भर्खर?
मैले अहिले भर्खर भात खाएँ अब।
खोइ टाउको चाहिँ अनि।
अनि थोरै भात चाहिँ छोडेँ, अनि त्यसपछि अब लेज खान जाँदैछु म।
दिना बाबा।
हटा।
अरे
अब म जान आँटेको। Of PTK Vlogs.
कपाल बाँधिरहेछ अरे बोजूले।
मिलाएर बाँध्नु।
हटा।
बिस्तारै बोल्न आउँदैन तँलाई? छोडिदिनु अहिले म दिन्छु नयाँ।
Of PTK Vlogs.
कपाल बाँध्नु
Check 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 check
हातले
नसक नि अनि के
check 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 check.
अहिले बिग्रियो भने चाहिँ नि।
बिग्रोस्।
ल गाइजहरू, यहाँ खाना खाएर चाहिँ सबैजना रेस्टिङमा। ओइ आइज यता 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 आइज। यता दाजु हुनुहुन्छ।
माथि।
एकछिन यहाँ कुद न, बिस्तारै जाऊ। साथीहरू, अब हामी चाहिँ यहाँ इलामको यहाँ फास्ट चार्ज गर्ने ठाउँमा गाडी पनि चार्ज गरियो, पेट पनि चार्ज गरियो, फुल हाउसफुल, गाडी पनि हाउसफुल, मान्छे पनि हाउसफुल। त्यही भएर हामी अलिकति अगाडि हिँड्दै गर्ने भनेर चाहिँ हामी अगाडि हिँड्दैछौँ। गाडी चाहिँ अनि आउँछ अनि हामीलाई अहिले त्यहाँ पिकअप गर्छ। त्यही भएर ल आउने आउने यता गाइजहरू। ओइ के चामलिङ अरे? ए झोल चाउमिन। कसलाई व्यङ्ग्य गरेको तैँले भन त? कसलाई व्यङ्ग्य गरेको? कस्तो फिल हुँदैछ त?
फेरि त खै कस्तो कस्तो
कस्तो नि कस्तो?
न टिकटक बनाइयो आफूले, न भिडियो खिच्यो।
भिडियो बनाउनु पर्छ अन्त। जे होस् मौसम चाहिँ धुम्म धाम्म भएर शीतल शीतलै छ। त्यहाँ मेरो छोरा भदै गाइजहरू हालखबर। आमा, इलामको राँके बजार, राँके बजारमा यहाँ एन्ट्री गर्नुपर्ने। यहाँको बजारको गाइजहरूको निन्द्रा पुगेको हो। हो आम्मा,
सुत्ने बस्छ यत्तिकै।
निन्द्रा नपुगे पनि।
दाजु अप्ठ्यारो भयो, अप्ठ्यारो भयो त्यहाँ बस्दा?
खै त म एकछिन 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 बस्नु न म।
ए लामो खुट्टा अप्ठ्यारो भयो क्या। फाइनल्ली फिदिम बजार र कता यता माथि माथि पो छ फिदिम बजार। फास्ट चार्ज यहाँ हो कि क्या हो?
गाडी कतिवटा छ यो यहीँ रहेछ फेरि। अघि नै त्यहीँ गरेको खाली थियो कि अर्को तल कहाँ छ भन्दै थियो।
फास्ट चार्ज अन्त अब यहाँ ढिलो हुने रहेछ होइन। इबी गाडी अरे चार्ज गर्नुपर्ने अरे, ठाउँै पछि चार्ज गर्दा गर्दा यहाँ चार्ज गर्ने ठाउँ पनि भिड रहेछ। अब कतिखेर हाम्रो पालो आउँछ, त्यही भएर हामी चाहिँ यहाँ फिदिम बजार, फिदिम अरे फिदिम त फिदिम बजारमा यहाँ एकछिन हामी टुर गर्दैछौँ सबैजना। हाम्रो दाजुहरू भदाहरू चाहिँ त्यहाँ पुगिसक्यो, दोकानमा गइसकेको छन्। अब हाम्रो पालो आउँदैछ। सबैजना खाजा खाने, कोही के खाने भन्दैछन्, नानीहरू पनि जाँदैछन्। यहाँ हेर्दै गर्नुहोस् होला यता गाइजहरू। गाइजहरू यहाँ मेरो भदैनीहरूले चाहिँ पानीपुरी कस्तो छ गाइज? फिदिमको पानीपुरी। हामी यहाँ फिदिममा गाडी चार्जिङमा हुँदैछ पालोमा, अनि अब यहीँ 5 बज्न आँटिसक्यो। हामी कतिखेर माथि पुग्छौँ थाहा छैन।
पानीपुरीको रिभ्यू। आमामा हो ए
आम्मामा यस्तो मिठो
खाएँ ल, खोइ खाएँ ल, खोइ यता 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 मेरो भदै नि, यता भदै भदै यो ल पानीपुरी।
ल यो भिडियोले चाहिँ भ्युज ल्याउने भयो है।
दिदीको अब दोकान एकदम चल्ने भयो। कस्तो मिठो।
मिठो। यहाँ त हावापानी पनि मिठो भएर क्या, यता बहिनीले बनाएको झन् मिठो। ए पानीपुरी बहिनी पनि राम्री। कति भयो तपाईँले यो बेच्न थाल्नुभएको? यसमा त खतरा।
अब फेरि त्यत्रो चाहिँ नजानु न तपाईँ चाहिँ।
कस्तो छ पानीपुरी? इटरीको धरानको राम्रो। एउटा त चाख्नु पर्थ्यो। कतिको मागेको?
ल खानु।
50को? अझै खाने 50को? म 50को किनिदिन्छु।
हाम्रो अब छ यहाँनिर।
एउटा खान्छु ल म चाहिँ। के उता फिलातिरको
मलाई अब यस्तो क्यामेरा चलाउनु आउँदैन नि त हौ। अनि ल
आमा, कति मिठो हो के, अमिलो पिरो है।
आम्मा
अमिलो धेरै
हो।
भयो।
अनि
होइन, अमिलो धेरै खानेलाई मिठो, तर म चाहिँ कम्ती खान्छु अमिलो।
ल
ल
त्यसो त तपाईँ सबै चिज कम खानुहुन्छ नि।
गाइज गाइज झोल हालिदिन्छु म।
ल ल गाइज, खोइ झोल हालेको पनि खोइ कता हौ कता हौ, सरर है।
ल तर ल ल
चुयो है चुयो, ल ल ल ल खाम खाम, ल ल ल दिइसकेको यहाँको पैसा।
म दिन्छु, जाओस् न एक लट, म पनि चाखिदिउँ न ल।
ल त मेरो भदैले भदा भदैनीको धनी फेरि म। ल आमामा ल दामी है, फ्रेस पनि भयो अलिक चटपटे खाएकोले क्या। अब चाहिँ मिठो भयो है। कतिवटा दिनुहुँदो रहेछ? 50को त धेरैवटा दिनुभयो। ए 100को हो? ए
अब कति थप्नु पर्यो हामीले? कति थप्नु पर्यो?
100 नै थप्नु पर्यो नि होइन?
चटपटेको भएको छ, बाँकी के के गयो?
चटपटेको भयो, पानीपुरीको मात्रै
कति भयो?
100 रुपियाँ। ल यहाँ मेरो भदैले ल
ल ल थपनी पनि खाइदियो झम्मे पारेर रस हालेर झम्मै पारेर सरर।
लु थपनी पनि खाइदियो, थपनी पनि खाइदियो। ल ल ल धन्यवाद तपाईँलाई पनि।
कति रमाइलो भएको।
भयो अब चाहिँ ल। अन्त गाइजहरू हामीलाई चाहिँ यो चार्जिङ गाडीले चार्ज गर्नलाई यति टाइम लगायो।
हेर्नुहोस् हामीलाई गाडीले
फास्ट अरे नाम चाहिँ फास्ट चार्जिङ, तर एकदम स्लो हुँदो रहेछ क्या होइन? भनेअनुसार स्लो पनि हुँदो रहेछ।
स्लो पनि हुँदो रहेछ। अनि हामीलाई अब हामी के पो अरे
फ्रीमा कसरी हुन्छ हो? फ्रीमा कसले गरिदिन्छ होइन?
फ्री होइन, पैसा पर्छ नि।
पर्छ अरे, पर्छ है त। यहाँ अझै आधी घन्टा लाग्छ अरे। यहीँनिर कति 6 बज्न आँट्यो होइन? 6 बज्न आँट्यो, ए 5:20 भयो। अनि यो हाम्रो यता पूर्वाञ्चल, युनिक पूर्वाञ्चल, अनि अर्को नमस्ते तेह्रथुम धनकुटातिर यो दुईवटा गाडी चाहिँ हाम्रो माथि।
5। हामी हिँड्न त छिटै हिँडेको थियौँ, के गर्नु गाडीले धोका दियो र
गाइजहरू धोका पनि दिएको होइन खासै चाहिँ होइन, यो अब ढिलो चाहिँ भएको हो है।
फास्ट चार्जिङ भएन।
फास्ट चार्जिङ भएन, फास्ट नामको मात्रै फास्ट रहेछ, अलिक स्लो हुँदो रहेछ। त्यही भएर
तपाईँहरूलाई छिटो छिटो लाइभ देखाऊँ भनेको, के गर्नु।
देखाउनु पर्ने मेरो कोही भने यतातिर सिकिस्त हौ दुईजनाहरू चाहिँ कोही इन्तु न चिन्तु न खान्छन् न उठ्छन्। के हो यस्तो? उठौँ उठौँ गाइजहरू। ए तेरिका, हामी चाहिँ खाँदै कुद्दै कोही सुतेको सुतेकै है। यस्तो छ, के गर्नु गाइजहरू, कसैलाई गाडीले मात्छ। ए यहाँ रहेछ नि चप्पल, चप्पल पो लाउनु पर्यो अब। गाइजहरू सुतेको सुतेकै,
एकदम रमाइलो चिसो चिसो हावा छ होइन, चिसो मौसम छ, हावा।
चिसो चिसो कुल कुल फिदिमको हावा है, त्यसमा अनि अलिकति ढिला ढिला भयो। अनि किन स्वा स्वा पो गर्दैछ त होइन, के पुरा खोर्सानी चाटेर आयो क्या हो, स्वा गर्छ त।
भिडियो बनाउँदा मैले गरेको।
ल कति राम्रो आयो, कस्तो लाग्दैछ अरे
गलेको अवस्था
गलेको अवस्था। भोलि हिँड्दा झन् कस्तो हुन्छ होला होइन। यता हाम्रो फ्यामिलीहरू
अनि
नितु जगटाउँदा जगटाउँदा छोडेको जस्तो भएको छ तिम्रो।
अनि खेलिरहेको।
ए यता दाजुहरू ज्वाइँ भदै, यता नातिनी छोरीहरू फिदिम।
फिदिम बजार, फिदिम बजारमा हो फिदिम बजार, मान्छे हजार। अब हामी फेरि फिदिमदेखि हाम्रो उकालो यात्रा सुरु भयो होइन। फेरि तित्री आयो कुरा, च्वासै अमिलो ट्वाक्कै। अब कति घन्टा लाग्छ भाइ?
दिदी।
2-2.5 घन्टा, 2-2.5 घन्टामा माथि पुगिन्छ। ल च्वासै ट्वाक्कै अमिलो पिरो च्वाट्टै
झिमिक्क पनि गऱ्यो
भयो। ल
लाई बडी।
यो चाहिँ हामी फिदिमबाट चाहिँ खाजा खाएर गाडीहरू चार्ज गरिवरी खाजा पनि खायौँ। त्यो टाइममा धेरै टाइम लस्ट हुँदो रहेछ क्या यो इभी गाडी चार्जिङ गाडीमा चाहिँ धेरै ढिलो भइसकेको थियो। त्यही भएर हामी चाहिँ ताप्लेजुङ सडक खण्डमा अस्ति हाम्रो बर्खा टाइममा बाढीले बगाएको ठाउँमा चाहिँ हामी आइपुग्यौँ। त्यसपछि एकछिन अलिकति आएपछि त्यो धेरै अँध्यारो भइसकेको थियो, हामीलाई एकदम ढिला भइसकेको थियो। त्यहाँबाट फेरि हामीले त्यो गाडी त्यहाँ हामीले छोडेर अर्को गाडी लिएर जानुपर्ने हुने रहेछ। त्यही भएर त्यहाँको त्यो फोर will गाडी कि के अरे उता जानुपर्ने रहेछ। हाम्रो रिजर्भ गाडी चाहिँ त्यहीँ यहीँसम्म मात्रै रहेछ।
ल ल अब हामी गाडी चेन्ज।
निकाल्नु त ब्याग।
ए यहाँ चाहिँ अर्को गाडी आउँदैछ अरे नि त। गाइजहरू कस्तो छ त यात्रा?
यहाँदेखि दिँदैन नि त यो।
अन्त है उनीहरूको नि नियम कमाउनु पर्यो होइन। आमामामा सबै सुगरेको जस्तै पसिनाले क्या। ल अब अर्को गाडी चेन्ज।
सानो फेदीबाट।
यो सानो फेदी हो। सानो फेदी, सानो फेदीबाट अब हामी ठुलो फेदी जान्छौँ।
सुकेटार।
सुकेटार। ल हामी सुकेटार जान्छौँ। नितो किन उफ्रेको? अहिले नाटक नगर अहिले।
जाडो पो रहेछ हौ, के गर्छ?
अहिले त अर्को उयो लाग्ने त उयो भित्र पसिहाल, उहाँ गइहाल्छ।
सार ननिकाल्ने अनि
नमाजौँ त गाइजहरू, ल छिटो सरौँ त अर्को गाडीमा। है ए होइन, यो हल्का हल्का त बोक्ने होला नि। अन्त गाडीमा यसलाई हाल्नु नि यो सबै। हे तेरिका।
त्यो छैन रहेछ नाना।
अन्त नि लु त्यही गाडी जान्छ अरे हौ फेरि, यही गाडी भन्दैछ त फेरि। झोलाको लोकेसनमा झोलाको लोकेसनमा चेन बिग्रेको छ गाइजहरू।
अब यो गाडीमा कस्तो हुने हो?
ए त्यो एकछिन पनि यिनीहरूलाई चाहिँ कस्तो हुने हो भन्छ।
फेरि त्यहाँबाट सुकेटार समथिङ सुकेटार जस्तो लाग्छ। त्यहाँबाट चाहिँ हामी फेरि फोर will गाडी भन्दो रहेछ, त्यो गाडीमा चाहिँ चढेर हामी चाहिँ सानो फेदी तल काफ्लेपाटीसम्म चाहिँ जानु पर्दो रहेछ। हामी त्यहाँ पुगेर होटलमा खानासाना खाएर हामी चाहिँ अब सबैजना लास्टमा मात्रै मैले अलिकति भिडियो लिएँ। अब लिएर चाहिँ अब हामी अब यहीँ रेस्ट गर्दैछौँ। अनि त्यसपछि भोलिपल्ट उठेर मात्रै हामी फेरि भोलि जान्छौँ माथि माता रानीकोसम्म चाहिँ हामी पुग्नेछौँ। अहिलेलाई यति नै भन्नु पर्ला। सबैजना खाना खाएर रेस्ट गर्नेमा हुनुहुन्छ, सबै गाडीले मात्ने कोही के गर्ने। ल अहिलेसम्म हेरिदिनु भयो, धन्यवाद।